जहिले जसरी जुन जुन तरिकाले गए पनि हामीमा एउटा इमान्दारिता चाहिँ छ, हामीमा एउटा विश्वास गर्ने सरलता र एउटा चाहिँ वीरताको कारणले गर्दाखेरि यहाँनिर चाहिँ मगरहरू सबै फेरि हाम्रो आफ्नो सभ्यताको कुरा गर्दा, पहिचानको कुरा गर्दा यहाँनिर विश्वकै मगरहरूमा त्यो खालको विशेषता हामीमा छ। यस कारणले हामी चाहिँ आफूले आफूलाई चाहिँ गर्व गर्ने अवस्था छ। र हामी जहाँसुकै जुन तरिकाले हामी बसे पनि मगर एक हुनुपर्छ र विशेष गरी मगरको आफ्नो एउटा समृद्धिको कुरा, सभ्यताको कुरा, पहिचानको कुरा गर्दा मगर सभ्यताको कुरा राख्दै गर्दाखेरि आफ्नो सभ्यतालाई चाहिँ त्यहाँनिर हामीले चाहिँ संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ, विकास गर्नुपर्छ र आउने दिनमा चाहिँ हाम्रो सन्तानलाई त्यो खालका हाम्रो आफ्ना मगर अभ्यासका कुराहरू, सभ्यता चाहिँ हस्तान्तरण गर्नुपर्छ भन्ने उद्देश्य लिएर अहिले खास गरी हामी यो सेमिनारमा बढी चाहिँ केन्द्रित रहेको पनि म तपाईँहरूलाई जानकारी दिन चाहन्छु। यो उद्देश्यको कारणले गर्दा हामी यहाँनिर छौँ। मगरको कुरा गर्दाखेरि मगरलाई धेरै राजनीतिक एउटा चाहिँ परिवेशमा हामी त्यति घुलमिल अथवा त्यति अन्तर्घुलन हुन चाहिँ हामी सक्दैनौँ, सकेका पनि छैनौँ। हामी मगरहरूको आफ्नै खालका व्यथा, आफ्नै व्यवधानहरू छ। नेपालको परिप्रेक्ष्यमा कुरा गरौँ भने अहिले पनि मगरहरूलाई टुक्राउने काम गरेको छ, जो हामी आफै पनि त्यहाँनिर हामी अनभिज्ञ भएर बसेका छैनौँ। आज पुनको नाममा हुनसक्छ, अरू कुनै समुदायले त्यहाँनिर चाहिँ पुनलाई चाहिँ छुट्याएर हुन्छ। त्यो एउटा कारणले गर्दाखेरि मगरहरू एउटा राजनीतिक एउटा त्यो वातावरणले गर्दाखेरि त्यहाँनिर हामीलाई सहज छैन। त्यो हाम्रो एकदमै महत्त्वपूर्ण पक्ष हो, किनभने हामी राजनीतिमा अति नै हामी चाहिँ पछाडि परेका छौँ, जसको कारणले जसले जे जुन तरिकाले नै हामीलाई चाहिँ प्रयोग गरिरहेको अवस्था छ। अलि उता जाउँ, हामी भारत जाउँ, इन्डिया जाउँ, त्यहाँनिर पनि हाम्रो स्ट्याटस त्यहाँनिर छैन। उहाँहरूको जुन एउटा चाहिँ एउटा ट्राइबल स्ट्याटसको उहाँहरूले अहिलेसम्म पनि उहाँहरूले त्यो डिमान्ड गरिराख्नु भएको छ। राज्य पक्षले त्यहाँनिर पनि त्यो मगरहरूलाई त्यहाँनिर अझै पनि त्यो खालको उहाँहरूको चाहिँ एउटा पहिचान नदिएको अवस्था छ।
पहिलो पटक यो नेपालमा
आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनुको लागि हाम्रो यो अन्तर्राष्ट्रिय मगर महासङ्घका अध्यक्ष नवीन रोकाज्यूलाई म।
संसारमा आज हरेक मानव जातिले आफ्नो जातीय पहिचान र सभ्यताको रक्षाका लागि नै उसको पहल कदमी पहिलो नम्बरमा पर्दछ। चाहे विश्वयुद्धको पहिलो भन्नुहोस् या दोस्रो भन्नुहोस्, या आजसम्म हरेक देशमा चालु क्रान्ति, आन्दोलन, युद्ध, बहस, छलफल, विरोध जेसुकै हेर्नुहोस्, त्यसको मुख्य केन्द्र हरेक मानव जातिले आफ्नो अस्तित्व, सभ्यता र जातीय पहिचान रक्षाको लागि नै हो। त्यसका नामहरू फरक होलान्, कारणहरू फरक होलान्, तर यसको मुख्य अन्तिम चाहिँ तपाईँको मिसन भनेको हरेक मानव जातिले आफ्नो जिनको रक्षा गर्दै आफ्नो सभ्यताको रक्षा र विकासको लागि नै हो। त्यसो भएको कारणले आज नेपाल देशमा मात्र होइन, भारत, भुटान, बर्मा, थाइल्यान्ड लगायत युरोपदेखि लिएर एसियाभरिदेखि लिएर पूर्वी एसियादेखि लिएर सबै संसारभरि नै जहाँसम्म संसारको अस्तित्व छ त्यहाँ चाहिँ मगरको अस्तित्व छ। त्यसो भएको कारणले हिजो चाहिँ नेपालका मगरहरूले नेपाल मगर सङ्घ स्थापना गरेर सुरेश आले, मान्य सुरेश आले मगर लगायतका तमाम चाहिँ अग्रज नेतृत्वहरू लाग्नुभयो। भारतको हकमा त्यही होला, भुटानको हकमा त्यही होला, अन्य देशको पनि हकमा त्यही हो। तर मगरका अभियान र मगरका सङ्गठनहरू आफ्नो देशको सिमानाभित्र मात्रै कैद थियो, जसले देश फरक भएका, राज्य फरक भएका, बस्ती फरक भएका, गाउँ फरक भएका, सहर फरक भएका अथवा पेसा फरक भएका चाहिँ मगरहरूलाई एक ठाउँमा संसारभरिका मगरलाई जोड्ने कसरी भन्ने प्रश्न चाहिँ हिजोदेखि आजसम्म उठिरहेको थियो।
पहिचान जोगाउनको लागि स्पेसली शास्त्र हराए संस्कार हराउँछ, संस्कार हराए संस्कृति हराउँछ, संस्कृति हराए हामी मानव जाति नै हराउँछ भन्ने हेतुले अहिले 21st सेन्चुरीमा यो मगरहरूले हाम्रो पहिचान जोगाउनको लागि जुन चाहिँ तरिकाले अहिले 32वटा देशमा फिजिएको मगरहरूलाई एकजुट बनाउने प्रयत्न गर्नुभयो, त्यसको लागि चाहिँ अन्तर्राष्ट्रिय मगर महासङ्घको कार्य समितिलाई धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छु। र यही तरिकाले हाम्रो वेशभूषा, पहिचान र यो देशलाई दिएको योगदान बारेमा यसलाई अगाडि लिएर जानको लागि अब मगरहरूले जुन चाहिँ हाम्रो प्रथम शहीद लखन थापाले दिएको योगदानदेखि लिएर गएको 250 वर्षसम्म चलेको राजतन्त्रलाई कुन खालको योगदान दिए, सायद यो हाम्रो मगरहरूको यो पृथ्वीनारायण शाहहरू चाहिँ भान्जा परेर होला, मामाहरूले लिड नगरेर हामी पछाडि परेका छौँ। यो गएको राजतन्त्रलाई सहयोग गर्दै मगरहरूले नै कुलपूजाहरू चाहिँ शाह वंशको गरिरहेको छ। त्यसैले गर्दाखेरि जुन चाहिँ 1914 टु 16 को आङ्ग्लो वारदेखि अहिलेसम्म यो देश जोगाउनको लागि मगरहरूले जुन चाहिँ योगदान दिए, अब त्यो योगदानलाई चाहिँ यो देशले पनि कदर गर्ने बेला आएको छ। स्पेसली यो देशमा सेन्स त्यो बेलादेखि 38वटा प्रधानमन्त्रीहरू भए, तर अहिलेसम्म चाहिँ मगर जाति तथा आदिवासीहरूको प्रधानमन्त्री यो देशमा भएको छैन। त्यता पनि मनन गर्नुपर्ने छ।
हामी कता कता सम्बन्धित हाम्रो गन्तव्य कहाँ हो त्यहाँ पुग्नको लागि तत्पर रहँदैनौँ, बाहिर बाहिर रुमल्लिन्छौँ। त्यसो भएको कारणले गर्दाखेरि अहिलेको हाम्रो आवश्यकता के हो? हाम्रो अमूर्त सांस्कृतिक सम्पदालाई सूचीकरण गर्न जरुरी रहेको छ। अभौतिक सांस्कृतिक सम्पदा भन्छ, अमूर्त सांस्कृतिक सम्पदा अन्तर्गतका हाम्रा यी सम्पूर्ण चिजहरूलाई सूचीकरण गऱ्यौँ भने मात्रै हाम्रो मगर समुदायको अस्तित्व पहिचान रहन्छ। त्यसको लागि नै अहिले विशेष गरी मैले यात्रा तय गरेको छु। त्यसै स्वरूप वैशाख 1 गतेबाट शुभारम्भ सांस्कृतिक साँझबाट ठेट नेपाली सांस्कृतिकहरूको कार्यक्रम माटोको गीतको दोस्रो संस्करण नेपाली संस्कृति पनि हाम्रो सांस्कृतिक संस्थानले प्रस्तुत गर्दैछ। त्यसमा पनि तपाईँहरूको विशेष साथ र सपोर्टको अपेक्षा गर्दै यी संस्कार संस्कृति रह्यौँ भने मात्र हामी रहन्छौँ। यही।
ताली बजाएर जोरदार स्वागत गरिदिन हार्दिक अनुरोध गर्दछु। सबैले ताली बजाएर उहाँलाई स्वागत तथा सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु। हाम्रो आजको कार्यक्रमका प्रमुख अतिथि माननीय आइसक्नु भएको छ प्रमुख अतिथि उपसभामुख इन्जिनियर राणा मगरज्यू। पहिलो अन्तर्राष्ट्रिय सम्मेलन आज हामी काठमाडौँको यो सुन्दर नगरी व्यस्तताका बावजुद पनि आउनु भएको छ। उहाँलाई पनि म आयोजक समितिको तर्फबाट हार्दिक आभार प्रकट गर्दै यो उद्घाटन समारोहलाई सहयोग गरिदिन, त्यसमा साथ दिनका लागि म हार्दिक अनुरोध गर्दछु। सबैले ताली बजाएर आजको यो उद्घाटन सत्रलाई आज हामी उद्घाटन गर्न गइरहेका छौँ। ताली बजाएर स्वागत तथा सम्मान गरिदिन, हौसला प्रदान गरिदिन अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। हार्दिक आभार प्रकट गर्दै अब म मगर समुदाय उहाँहरू तयारी हुँदै हुनुहुन्छ। यसै बिचमा आजको र जो जहाँबाट प्रतिनिधित्व गरिराख्नु भएको छ उहाँहरूले आफ्नो देशको
मगरहरू यहाँका एउटा ऐतिहासिक जाति हौँ। हामी प्राकृतिक जाति पनि हौँ, हामी ऐतिहासिक जाति पनि हौँ। हामी कुनै बनी बनाऊ जाति होइनौँ। त्यसो भएको हुनाले यो ऐतिहासिक जातिको आफ्नो ठाट ठेगान हुन्छ, आफ्नो ठाट थलो हुन्छ, आफ्नो पहिचान हुन्छ, आफ्नो इतिहास हुन्छ। त्यो इतिहासप्रति हामी गर्व गर्नुपर्छ। तर दुर्भाग्य हामीले हाम्रो पुर्खाहरूले राज्य सत्ता सुदृढ गर्न पाएका थिएनन्। राज्य सत्ता सुदृढ गर्न नपाउँदै हाम्रा भूमिमाथि, हाम्रो इतिहासहरूमाथि, हाम्रो पहिचानमाथि यहाँ आक्रमण गरियो, अतिक्रमण गरियो। अनि यहाँ अरू भाषालाई दियो, जो बोलिराखेका छौँ हाम्रो भाषा थिएन। त्यसैले हामीले अहिले चाहिँ नेपाली भाषा भनेर जो भनिराखेका छौँ, यो भाषा माध्यम भाषाको रूपमा हामीले बोल्न कर लागेको छ, बाध्य भएका छौँ। त्यसो छ, हाम्रो आफ्नो मातृभाषाहरू लोप हुँदै गइराखेका छन्। त्यो हाम्रो मातृभाषाको संरक्षण जरुरी भएको छ। यो एकदम लोपोन्मुख अवस्थामा पुग्दैछ। हाम्रा नयाँ जेनेरेसन अब पुरानो मगर संस्कृतिबाट धेरै टाढिँदैछ। अहिलेका नयाँ शिक्षाले अब नेपाली भाषा मात्रै होइन, अब अङ्ग्रेजी भाषातिर उद्धत छ। र चाहिँ नयाँ जेनेरेसन अब पुरानो हाम्रा संस्कार संस्कृतिप्रति निकै टाढिँदै गइराखेको महसुस हुन्छ।
माननीय इन्दिरा राणा मगरज्यूलाई हस्तान्तरण हुँदैछ। सबैले जोरदार ताली बजाएर सम्मान गरिदिन अनुरोध गर्दछु। अहिले सम्मान कार्यक्रम चलिरहेको छ र यो सम्मान हामी सबै गौरवान्वित भएका छौँ। हाम्रो समुदायबाट चाहिँ यसरी यस्तो विशिष्ट ओहदामा पुग्न सफल हाम्रो समुदायलाई संसारभरिका मगर समुदायको तर्फबाट सम्मान पत्र प्रदान गरिदिन अनुरोध गर्दछु। यो सम्मान पत्र प्रदान गरिरहँदा तपाईहरूले अलिकति ताली बजाएर यसलाई हौसला प्रदान गरिदिन अनुरोध गर्दछु। यो ताली बजायो भने स्वास्थ्यको लागि पनि एकदम लाभदायी हुन्छ। सबैले ताली बजाएर उहाँहरूलाई हौसला प्रदान गरौँ। हामी हाम्रो समुदायको लागि लडिरहेका छौँ, डटिरहेका छौँ। नेपाल मात्र नभइकन हामी विश्वबाट हामी मगर समुदायहरू एकत्रित भइरहेका छौँ हाम्रो मुद्दाको लागि।
जहाँ धर्मलाई बचत गरेको छ, जहाँ संस्कृतिलाई बचत गरेको छ, जहाँ हामी चाहिँ आफ्नो चाहिँ खाना खान्छौँ, हामी पहिचानको लागि भन्छौँ। म पहिचानको त्यो बाङ्गो त अहिले म पनि लाउन सक्छु। हाम्रो पहिचान भनेको के हो? भाषा। भाषा मर्नु दिनुहुन्न। त्यस कारण तपाईँहरूको त भूगोलले दिएछ, जनसङ्ख्याले दिएछ। तपाईँहरू जनसङ्ख्या जहाँ छ, जहाँ भूगोल छ, जहाँ आफ्नो भाषा बोल्छ, त्यस्तो ठाउँमा हामीले यो कार्यक्रमहरू गऱ्यौँ भने त्यहाँको मगरहरूलाई पनि उत्साहित हुन्छ र बाहिरबाट आउने मगरले पनि आफ्नो चाहिँ पहिचानहरू के रहेछ, आफ्नो धर्म के रहेछ, आफ्नो संस्कृति के रहेछ, आफ्नो खानपिन के रहेछ, कसरी दाजुभाइहरू बसेको रहेछ, त्यो पनि देख्छ। त्यसकारण अब आउने अधिवेशनहरू चाहिँ यो काठमाडौँ नभएर गाउँको जहाँ मगरहरू टिपिकल, जहाँ हामी सबै गाउँबाटै आएको छ, हामी जस्तो कस्तो ठाउँमा बस्छौँ त। आज त कोही 5 स्टार होटलमा बस्छौँ भने कोही आफ्नै घरमा बस्छौँ, कोही राम्रै होटलमा बस्छौँ होला, तर हाम्रो त जुन हाम्रो थरथलो त छ नि अझै पनि, त्यस्तो थरथलोमा चाहिँ यो कार्यक्रम गरेर जानुपर्छ र पालो सिस्टम जानुपर्छ। जहाँ तपाईँहरूको त सङ्ख्याले दिएको छ नि त, सङ्ख्याले दिएको अनुसार अहिले नेपालको गणतन्त्र ल्याउन ठुलो मगरहरूको योगदान छ, तर त्यो योगदान अनुसार हामीले प्रतिफल पाएको छैनौँ। अघि नै पूर्व सांसदज्यूले भन्नुभयो हामी राजनीतिमा अल्छी गर्छौँ, तपाईँहरू मगर त अझै जाँगर पो गर्नुहुँदैछ। हाम्रो त लौ न आन्दोलन छ, झन्डा बोक्नु परेन कोही हुँदैन। लौ न गुम्बामा चाहिँ यस्तो धर्म छ भनेपछि खुट्टा टेक्ने ठाउँ हुँदैन। र अहिले चाहिँ चन्दाको सङ्कलन गऱ्यो भने हामीले राजनीतिक रूपले चन्दा मागेन कसैले एक पैसा दिनेवाला पनि छैन। गुम्बामा गयो भने त्यसै नाम लगेर भट्टाबाट पैसा दिन्छ होइन, तर त्यो पनि आफ्नो ठाउँमा छ होइन। तर राजनीतिक सचेत हुनुपर्छ। आज राजनीतिमा सचेत भएर हाम्रो उपसभामुख जस्तो पदमा त्यहाँ उहाँ आसीन हुनुहुन्छ, कतिजना सभामुख प्रदेशको सभामुख हुन्छ, कति मान्य हुन्छ। राजनीति भनेको ढाडो पुण्य चलाउने ठाउँमा पुग्ने हो।
कुरा गर्छौँ। हामी हाम्रा बच्चाहरू विभिन्न देशमा विभिन्न ठुल्ठुलो स्कुलहरूमा पढेको होला। जब we forget, हामी चाहिँ जब चाहिँ हामी प्रकृतिलाई बिर्सन्छौँ, हाम्रो आफ्नो सभ्यतालाई बिर्सन्छौँ, आफ्नो जातीयतालाई बिर्सन्छौँ, हाम्रो civilization, everyone has a own civilization. हरेक जातिको आफ्नै सभ्यता हुन्छ र त्यसको आफ्नै ब्युटी हुन्छ र मगरमा हामीमा त्यो ब्युटी छ। हामीले खानेकुरामा भयो, कन्दमूलहरू अर्ग्यानिक हुन्छ। अनि अहिले त्यही कुरालाई चाहिँ अरूले चाहिँ ब्रान्डिङ फुड बनाइरहेछ। अस्ति मात्रै चाइनाको एम्बेसडरसँग मैले कुरा गरेँ, we can grow the walnut better than your country, we can grow, we have a lot of herb tea which is better than your country, we can grow in the mountain, high mountain भनेको त्यो छक्क परेको थियो। We can invest, we can invest, we can grow, we can collaborate and we can brand your things भनेर उसले त्यो एक्जिबिसन पनि गरेको थियो। दुइटै एक्जिबिसनमा यो मलाई यो के अरे टुटीखेलमा पनि प्रमुख अतिथि बनाएर बोलाउनु भएको थियो। अनि पछि फेरि उहाँले मलाई एमएससीमा पनि प्रमुख अतिथि बनाएर उहाँहरूको फेस्टिभलमा बनाउनु भएको थियो। धेरै मैले एउटा एक किसिमको दुई देशमा कस्तो किसिमको चाहिँ सम्बन्ध हुनुपर्छ र कसरी चाहिँ चाइना डेभलप गर्यो भन्ने कुरामा मैले उहाँसँग चाहिँ धेरै अन्तर्क्रिया गरेको थिएँ। त्यसले गर्दा इन्डियामा पनि हामीले कति कुरा इन्डियासँग सिक्छौँ। हाम्रो आधा भाग नै धेरै जसो तराईको भाग नै इन्डियासँग जोडिएको छ। हामीले दुई देशसँग चाहिँ राम्रोसँग सौहार्दपूर्ण राखेर हामीले त्यो पनि काम गर्न सक्छौँ। र अहिले हाम्रा जुन मगर दाजुभाइ दिदीबहिनीहरू विभिन्न देशबाट आज प्रतिनिधि भएर आउनुभएको छ, वेयर एभर they are होइन, तपाईँहरू बा सिटिजन हुनुहुन्छ होला, विभिन्न देशको सिटिजन होला, अनि कुनै देशको नागरिक भनेर तपाईँ भोटर्स होला, but your country is Nepal. Magar caste, Magar जाति always very proud, we are Bir Gorkhali. धेरै जसो मगरहरू नै वीर गोर्खाली भएर चाहिँ चिनिएका छन्। अनि we are very honest, इमान्दारी अनि सोझा सिम्पल जाति भनेर विश्वमै चिनिएको छ। That's our branding. हाम्रो त्यो ब्रान्डिङ हो नेपाल मगरहरूको। त्यो ब्रान्डिङलाई बिर्सिनु हुँदैन। हामीले हाम्रा आमा बुवाहरूले लाउन जान्दैन थियो होला, राम्रोसँग खान जान्दैन थियो होला, तर उहाँहरू चाहिँ धेरै राम्रो जान्नुहुन्थ्यो जस्तो लाग्छ मलाई। बुवा आमाहरूले मैले ढेँडो खान सिकेँ, मैले त्यहाँ जङ्गलमा गएर कन्दमूल ल्याएर हामीले उसिनेर खान्थ्यौँ, त्यो हेल्दी हुन्थ्यो। घोँघीहरू टिपेर खान्थ्यौँ र पाहा पनि खान्थ्यो अरे कतिजना मगरहरूले त होइन, पहाडतिरको। अब यहाँ त अब तराईमा त अलिकति त्यो गर्ने, तर कति अहिले पाहालाई मेडिसिनको रूपमा युज गर्छौँ हामीले। र हामी धेरै कुरा हामीले कल्चरली what we have. आज मैले किन इङ्ग्लिस पनि बोल्दैछु भने तपाईँहरू अब विदेशबाट आउनुभएको हुनाले अनि अलिकति मैले जोडी पनि दिएको हो। अनि बट तर तपाईँलाई मगर कुरा आउँछ भने मगर कुरा पनि ङाकले मजा खाट नाकु कि मगर म्युजिक पनि ङाके ङा घिलिङकी पनि वारले, मगर कुरा पनि वारले, इङ्ग्लिस पनि वारले, भाषा नाकुए भाषा जान्दिया डेना जहाँ पनि नाकुए ज्या ज्या डुप्ले ज्या ज्याकी डुप्ले भाषा मारा डेना नाकु कि सुएर बास पनि मायाले।
2007 सेप्टेम्बर 14मा आदिवासी जनजातिको लागि नेपालको तर्फबाट, एसियाको तर्फबाट, एसियाबाट सबैभन्दा पहिले अन्तर्राष्ट्रिय श्रम जुन महासन्धि छ, ILO convention 169 भन्छौँ, त्यो कन्भेन्सनमा एसियामा सबैभन्दा पहिलो देश नेपाल चिनिएर त्यो कन्भेन्सनमा साइन गर्यो, रेटिफाई गर्यो। तर दुर्भाग्यवश अहिले 17-18 वर्ष भयो, 17 वर्ष भइसक्यो, त्यो कन्भेन्सन कार्यान्वयन गर्नमा नेपाल अझ पनि कुनै पनि गृह कार्य एक्सर्साइज गरेको छैन। र त्यो नहुनुको कारण कुनै पनि निश्चित समुदायको लागि अन्तर्राष्ट्रिय लेभलमा महासन्धिमा, ट्रिटी कन्भेन्सनमा साइन गरिसकेपछि नेपाल सरकारले अथवा कुनै पनि देशले त्यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ, कानुन बनाएर, नीति नियम बनाएर, प्रोग्राम बनाएर। तर नेपाल सरकारको तर्फबाट त्यो पनि केही पनि भएको देखिँदैन। त्यसकारण यो यस्तो हुनुको कारण हामी आदिवासी जनजातिको अधिकारलाई कुण्ठित गर्नु हो। कुनै पनि देशले, कुनै पनि राष्ट्रले कुनै पनि कन्भेन्सनमा साइन गरिसकेपछि त्यसलाई चाहिँ कार्यान्वयन गरिएन भने त्यो समुदायको अधिकार कुण्ठित गर्ने कुनै पनि राष्ट्रको अधिकार हुँदैन। त्यसकारण म यो मञ्चबाट म उपसभामुखज्यूलाई अनुरोध गर्न चाहन्छु, हाम्रो आदिवासी जनजातिको तर्फबाट गरिमामय एउटा पदमा हुनुहुन्छ, उहाँको जिम्मेवारी ठुलो छ। मैले पहिलोचोटि यस्तो औपचारिक कार्यक्रममा भन्ने मौका पाएको छु। आइएलओ कन्भेन्सन 169लाई कार्यान्वयन गर्नको लागि हाम्रो उपसभामुखज्यूको महत्त्वपूर्ण भूमिका हुन सक्छ र गर्नुपर्छ। किनभने अब मगर समुदायले यो कन्भेन्सन यदि कार्यान्वयन गरिएन भने अब क्षतिपूर्तिसहित हामी माग गर्नुपर्छ। किनभने 17 वर्षसम्म कुनै समुदायको अधिकार कुण्ठित गर्ने कुनै पनि देशको कुनै पनि सरकारको अधिकार रहँदैन, हुँदैन। र त्यसको लागि चाहिँ अब मगर समुदायले चाहिँ यसको लिडरसिप गर्नुपर्छ, यो मेरो अनुरोध हो। र यो कार्यान्वयन गर्नको लागि मैले कहिले पनि संसदमा यो कन्भेन्सनको विषयमा अथवा डिक्लेरेसनको एग्रिमेन्टको विषयमा कुनै पनि सांसदले उठाएको, संसदमा चाहिँ उठाएको मैले कहिले पनि सुनेको छैन। त्यसकारण हामी हाम्रा आदिवासी जनजातिको तर्फबाट त्यहाँ प्रतिनिधित्व गर्ने यदि सांसदज्यूहरू हुनुहुन्छ भने अथवा सरकारमा महत्त्वपूर्ण भूमिकाको रूपमा हुनुहुन्छ भने यो कुरा उठाउनुहोस्। यो दुईटा संसारको आदिवासी जनजातिको लागि सबै प्रकारको अधिकार सुनिश्चित गर्ने यो मात्र एउटा कन्भेन्सन हो र यो कन्भेन्सन कार्यान्वयन गर्नको लागि अब तपाईँ हामी उठ्नुपर्छ र मैले अन्तर्राष्ट्रिय लेभलबाट के गर्नुपर्छ म मगर समुदायलाई पनि म सहयोग गर्न तयार छु। त्यसैले म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु, अब हामी भाषण मात्र होइन, अन्तर्राष्ट्रिय कानुन, मापदण्ड, डिक्लेरेसन, ट्रिटिज, कन्भेन्सनलाई चाहिँ टेकेर अबको चाहिँ हाम्रो अधिकार चाहिँ अगाडि बढाउनुपर्छ। अधिकार पाउनुको लागि हाम्रो अभियान चाहिँ अब चाहिँ सशक्त बनाउनुपर्छ। यो मेरो अनुरोध हो यहाँलाई।